कसैले पनि व्यवहार नगरोस्, यो व्यवहारै नगरोस् कि। हाम्रो मेयर साहबले यो जति पनि मेयरमा त्यहाँ हुन् जो स्वतन्त्र छ नि, बालेन, गोपी हमालहरू, यिनीहरू अब भोलिले समयले ल्याएको भोलिको प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्रीहरू हो यिनीहरू। यिनीहरू तिनजनै हुन्छ भोलि, तिनजनै स्वतन्त्रको के राज्य हुन्छ यो नेपाल।
अस्ति नै चोरले पनि चोरेर भात पकाएर खाइहाल्यो, सबै फोहोर बनाएर गइहाल्यो।
ए, के के चोर्यो चोरले चाहिँ?
अनि
दिदी, के के चोर्यो?
भात पकाउने चामल भात पकाएर खाएर सबै गएर कहाँ थोर्यो, हामीलाई चोरले पनि कम्ती पीडा दिन्छ।
यिनीहरू अब यो त कहाँ गाँसिन्छ भन्दा यो यिनीहरूको रेनकोट के के गर्ने यसो अभद्र व्यवहार त उहाँ पाइप काटेको पाइप जलाएको सँग गाँसिनु जान्छ के।
हजुर।
त्यसले यहाँ जसरी पनि जहीँ पनि दुःख दिने अब आएको जस्तो लाग्छ। रोटी क्रस गर्नेले मान्छे हेर्दै चिन्छ। यो
आज फेरि बिहानै हजुरसँग भेट भयो।
मेरो त आहार यहाँ हाजिरै हुन्छ।
हजुर, यो ग्रिन बुद्ध चाहिँ राखिसक्नु भएको छ र यसलाई अब कसरी कस्तो तरिकाको रङ कस्तो यो बाँकी नै छ र यो रङ लाउनुहुन्छ। र यति बेला दर्शकबिन
कर म हेरिरहेको छु भन्छ कि।
हजुर।
लौ त ठिकै छ। म त्यसो बिचरा हो।
अरू बोकेर गएको भुजा सबै खोलेर चाउचाउको खोस्टा सबै खोलेर यसो राख्थ्यो, माथि बाँदरले एकैचोटिमा पाँच छवटा आउँछ, हर्र तार्साएर जान्छ। कतिचोटि तार्साइसक्यो, माथि पनि उहाँ माथि पनि।
आदरणीय दर्शकबिन, यति बेला म यो मौनता क्षेत्रमा छु र ठ्याक्कै यो अहिले मौनता क्षेत्र बन्दै गरेको चाहिँ यो श्रम संस्कृति पार्कदेखि मास्तिर यो एसडिबी ग्रुप दिदीबहिनी महिला स्वतन्त्र दिदीबहिनी उहाँहरूले चाहिँ बनाउनु भएको यो नै हो, श्रमदानबाट बन्दैछ। र दर्शकबिन, यति बेला यो मौनता क्षेत्र भनेर चाहिँ भनिन्छ र यति बेला यो मौनता क्षेत्र लगभग लगभग अन्तिम अन्तिम चरणमा पुग्दैछ र निकै राम्रो तरिकाले यहाँ चाहिँ डिजाइनर चाहिँ आदरणीय राम राई हुनुहुन्छ र उहाँको डिजाइनमा बनिएको यो मौनता क्षेत्र दर्शकबिन देख्न सक्नुहुन्छ। यहाँभित्र चाहिँ यो कम्पाउन्ड लागेको छ यहाँ वरिपरि र यो वाल हो। र विशेष गरी यो मौनता क्षेत्रमा चाहिँ आएर तपाईँहरू कुनै पनि हल्ला गर्नु मिल्दैन, यहाँ चाहिँ मौन रहेर बस्नुपर्छ। र यो खोबिल्टा यो जुन पनि यो गाह्रोको यो यस्तो डिल रोडको साइड साइडमा हुन्छ, यो यस्तो यस्तोको बिचमा चाहिँ फुलहरू बस्छ। र यति बेला यो क्षेत्र यो मौनता क्षेत्रभित्र म प्रवेश गरिसकेको छु। यति बेला म धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू वनाइम उपस्थित भइसकेको छु। दर्शकबिन, यहाँ चाहिँ अबको बिहिबारबाट काम सुचारू हुन्छ, यो आउने बिहिबार र पर्सिबाट चाहिँ यहाँ काम सुरु हुन्छ भन्ने भन्दै हुनुहुन्थ्यो अध्यक्ष हिरा माया गुरुङ आमाले चाहिँ। र यति बेला यो बुद्ध चाहिँ यहाँनिर ग्रिन बुद्ध, यो ग्रिन बुद्ध चाहिँ राखिसक्नु भएको छ र यसलाई अब कसरी कस्तो तरिकाको रङ कस्तो यो बाँकी नै छ र यो रङ लाउनुहुन्छ। र यति बेला दर्शकबिन यहाँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र यो मौनता क्षेत्रमा अब बाँकी काम भनेको फुल रोप्ने र यहाँ टाली लाउने अनि केही एक दुईवटा टेबल कुर्सी यहाँ रहन्छ होला मेबी मलाई लाग्छ। र के कति रहन्छ त्यो अपडेट त यहाँहरूलाई दिँदै नै जानेछु। र आज निकै दिन पछाडि मैले यो मौनता क्षेत्रको भिडियो यहाँहरू सामु प्रस्तुत गरेँ, यहाँहरू सामु राखेँ। र यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ र यो मौनता क्षेत्रको लागि यहाँ अलिकति टालीको लागि रकम पुगेको छैन त भन्दै थिएँ र त्यही भएर अलिकति अड्केको होला केही दिन। र अहिले पानी परेको कारण पनि भएर यो टालीको काम रोकिएको हुनसक्छ मेबी। दर्शकवृन्द, यहाँ चाहिँ हरिण मृगहरू आएर पानी खान्छ, बस्छ है यहाँनिर। र कालिज पिउराहरू, भ्याकुराहरू र विभिन्न प्रजातिको चराचुरुङ्गीहरू यहाँ बास बस्न आउँछ। र यति बेला यो यहाँदेखि सिधै तल गयो भने यो बाटो तल श्रम संस्कृति गेट पुग्छ। त्यस लेफ्ट साइड गयो भने, राइट साइड गयो भने आरा धरान। र दर्शकवृन्द, यति बेला यो मौनता क्षेत्र यहाँहरूलाई देखाएँ। यहाँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट गरेर छेउमै भएको यो भर्खरै पनि धरानी इटहरी अनलाइन मिडिया हेर्दै हुनुहुन्छ भने छेउमा रहेको बेल आइकन बजाएर सब्सक्राइब गरेर यस्तै यस्तै नयाँ भिडियो हेर्नका निम्ति तपाईँहरूलाई चाहनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोला भन्दै यो मौनता क्षेत्र चाँडै नै बन्नेछ र यो उद्घाटन अथवा यो क्षेत्र बनिसकेपछि यहाँहरू सामु देखाउने नै छु।
यस्तो गरिन्छ अब काम। तुफान। आजबाट खनाइ सुरु। आजबाट सुरु हो। गाह्रो त अब 2 दिन पछाडि मात्रै हुन्छ। लामो छ।
आज यो खनेर सक्नुहुन्छ?
आज सकिँदैन। ऊ त्यो ड्रम भएसम्म हो। त्यहाँदेखि फेरि रजन भान्जाले आज आउनुहुन्छ।
हजुर।
अनि हेर्नुहुन्छ काम गर्यो गरेन उहाँले। अनि उहाँको युनिफर्मलाई साह्रै नै हेर्दछ, सेफ्टी लाउनुपर्छ भन्छ। अनि त्यही हो, सेफ्टी लाउनुपर्छ अरे कि।
हजुर हजुर
अनि हिजो जाँदाखेरि हेरिराख्नुपर्छ। अनि सर म हेरिराख्छु भन्छ कि।
हजुर।
लौ त ठिकै छ, म त त्यति साह्रो भ्याउँदिनँ। फेरि आज त मोबाइल पनि ल्याइनँ मैले, किनभने चार्जिङै सर्ट भयो चार्जिङै।
हजुर हजुर। आदरणीय दर्शकवृन्द, यो चाहिँ श्रमदान चौतारा हुँदैछ, यो बन्दैछ र अहिले यो वाल लाउने काम भइरहेको छ।
यो अब लगभग यहाँ उँधोपट्टिको यो निकै ठुलो दुई मान्छे अग्लो है, यहाँबाट उँधो यो निकै गहिरो वाल उठाइसक्नुभयो र यति बेला उहाँहरूले यहाँ बनाउँदै हुनुहुन्छ। अब माथिल्लोपट्टिको काम सुरु हुँदैछ। यो चाहिँ श्रमदान चौतारा हो। श्रम संस्कृति गेटकै छेउमा रहेको यो श्रमदान चौतारा। यो चौतारामा चाहिँ यसरी वरिपरि चाहिँ सबैमा चाहिँ गमला एउटा दुईटा एउटा दुईटा भन्ने यसरी यहाँनिर राख्नुभएको छ। यही तरिकाले चाहिँ हुन्छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ अहिले यसरी यो गमलामा चाहिँ हो फोहोर बनाएर।
फोहोर फोहोर बनाएछ, पाइप चोरेछ, छवटा पाइपमा चारवटा पाइप हरायो अरे, दुईवटा पाइप मात्रै छ। फोहोर परेरमा चाहिँ घाँसे घाँस उम्रिरहेछ होइन।
ए
अब त्यो त हाम्रो त्यत्रो सफा गरेको हाम्रो मेयर त गएन, खेर गएन नि त।
कहाँनिर अरे त्यो चाहिँ?
अस्ति नै चोरले पनि चोरेर भात पकाएर खाइहाल्यो, सबै फोहोर बनाएर गइहाल्यो।
ए के के चोर्यो चोरले चाहिँ?
अनि
दिदी के के चोर्यो?
भात पकाउने चामल भात पकाएर खाएर सबै गएर आएको। कहाँ थोर्यो हामीलाई चोरले पनि कम्ती पीडा दिन्छ। हो नि, जति माथिबाट जति आएछ भित्र गएर खती मात्रै बनाएर राख्छु।
पिरा दिन्छ है कुन दिन? सामानहरू त चोरेको छैन नि? भाँडाहरू त लगेको छैन नि?
हो नि, भाँडा पनि हो नि, यहाँका भाँडा बोतल चामल गुन्द्रुक भात पकाएर खाएर भाँडा सबै फालेर।
भाँडा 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 लगिदियो? अनि डाडु?
तपाईँलाई भिडियो देखाइदिन्छु होला, भिडियो हेर्नु पो देखाइरहेको।
हो।
मलाई त रिस उठ्यो, आगो लगाइदिएको मेरो पालो गुन्द्रुक। साँच्चै हो, गुन्द्री आगो लगाइदिएको त सबै फोहोर बनाएर रिस उठ्यो।
हो, गुन्द्रीमै आगो
त्यस्तो सफा गरेर गएपछि अनि त्यो अब हामी मरिमरि मिहिनेत गर्नु, सफा पार बनाउने, चुहाएर फोहोर बनाएर जानु, खाएर सबै लाठालिङ्ग छोडेर जानु, रिस उठ्दैन। अनि गुन्द्रुक म्याटर सबै आगो लगाइदिएको त मैले त गएको
ल अनि है चोरले आगो लगाइदिएको
अब को को राति आएर चिने पो त चिनिन्छ त नि, कहिल्यै चिनिँदैन त्यस्तो मान्छे, को आउँछ को आउँछ, कति खालको मान्छे आउँछ आउँछ।
है? को हो को आउँछ है?
अनि रातिको बेलामा आउँछ अरे, दिउँसो आउँदैन, दिउँसो नगरपालिकालाई सोध्यो दिदी राति आयो भन्छ, राति आएर कसले देख्छ, राति चाहिँ कसले देख्छ बस्नु।
राति ड्युटी गर्ने बेला भयो होइन दिदी?
अनि नगरपालिकाले पनि अस्ति सोधेको, राति दिउँसो त आउँदैन दिदी भन्यो, बेलुका चाहिँ आयो होला भन्यो।
हो र?
अनि
अनि सबै खाइदियो चामल, सबै खाइदियो, भोकै भयो।
देखेको भए त लट्ठी हानिहाल्थेँ म पनि, नदेख्ने भए चाहिँ हो क्या।
ए
अरू बोकेर गएको भुजा सबै खोलेर चाउचाउको खोस्टा सबै खोलेर यसो राख्छु माथि बाँदरले एकैचोटिमा पाँच छवटा आउँछ, हर्र तार्साएर जान्छ। कतिचोटि तार्साइसक्यो, माथि पनि उहाँ माथि पनि।
खाइ पनि दिन्छ?
अनि खायो, खानेकुरा त खाएर गयो, खाएछ सबै, सुने पनि हाल्छ।
अनि तपाईँ होइन त गोठला खानेकुराको?
अनि भुजाको पोका, चाउचाउको पोका, झोलामा झुन्डा निकालेर छ सबै बोकेर जुठो बनाएर गर्दाखेरि उठेको मात्रै बोटमा।
बाजे नमस्कार, सेवाहरू।
होइन भने त उ त्यहाँ माटोमा बस्नु।
नमस्कार नमस्कार।
बाजे आज फेरि बिहानै हजुरसँग भेट भयो।
मेरो त हार यहाँ हाजिरै हुन्छ, अरूले नलेखे पनि यही बगैँचा यो हाम्रो फुलबारीले मेरो रेकर्ड लेख्छ।
हजुर है, हजुर हजुर, जहिले बिहानै पछि होइन।
बिहान आयो यो बुढो शाममा आयो भनेर रेकर्ड लेख्छ यो।
अनि बाजे यहाँ तपाईँ त दिनै आइरहनुहुन्छ बिहान बेलुकै होइन, यसरी तपाईँको यो मर्निङ वाक आउने जाने, यो बिरुवाहरूसँग तपाईँ बात मार्नुहुन्छ, घुम्नुहुन्छ है, गुनगुनाउनुहुन्छ प्रकृतिसँग। गर्दा गर्दै हाम्रो माली दिदीहरूको चाहिँ त्यहाँ चामल अनि उहाँहरूको लुगा कपडा चोरिदिने अनि भएको मालमाता फ्यालिदिने यस्तो कामहरू भइरहेछ बाजे यहाँनिर। यो यसलाई न्यूनीकरण गर्नु र यो चाहिँ के भएर यस्तो भइरहेछ बाजे, थोरै जानकारी दिनुहोस् न।
अब यो हाम्रो चेलीहरू त्यो काम गर्नेहरूको होइन, जो बिरुवा गोड्ने रोप्नेहरूको, अनि कता कता राख्ने गर्छ उनीहरूले होइन, कहाँको चाहिँ हराएको रहेछ।
हजुर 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 हजुर, त्यो उहाँहरूको त्यो यो माथि घमैलोमा पनि हरायो, अनि यहाँ माथि पौरखमा पनि हरायो, अनि अस्ति त्यहाँ माथि चामल पनि यो पदमार्गको चामल त्यो कुलीहरूको पनि हरायो।
हजुर।
यो तिन ठाउँ चाहिँ हराइरहेछ होइन। यो चोरी खाने चाहिँ पल्केको हो कि?
होइन, यो खास गरी त्यो के यो मेरो विचारमा खास ठुलो इबी सिबी रिसी पनि होइन, त्यो फटाहरू केटाहरू कोही पस्ला तिनीहरूले त्यो गर्ला होइन। गोठलाभन्दा पनि त्यहाँ गोठला गाई चराउने गाई बाख्रा चराउने पनि आउँदैन। त्यो एक दुईजना त्यो त्यस्तै अनारीहरू होला नि। त्यसो भए अब त्यो एउटा त्यो माथि पदमा मार्गको मान्छेको चामल त अब चोर्यो चोर्यो बिचरा त्यो खानै नपाएकोहरूले हो। तर यो केटीहरूको नानीहरूको लुगाफाटाले त के त्यो पनि थोत्रो यिनीहरूले होइन, काम गर्दा गर्दा लगाउँछ अनि फुकालेर राखेको हो नि। अनि घिनाउनु पनि पर्ने चेलीबेटीको, त्यो कति दिन नधोएर यिनीहरूले त्यति लाएको, त्यो त खाते भने तल्लो तह भयो नि त। बदमास त गर्नु ठिकै गर्नु होइन, अलिकति त्यो भएन त्यो। तर एक दुईजना यो भित्रै घुसिएको रहेछ। यसमा हामीले सर्तक के अरे यो अहिले नगर प्रहरी छ नि, एक दुईजना निगरानी राख्ने त्यस विषयमा चियाउने पनि मेयरद्वारा त्यो आदेश हुनुपर्छ। अब उनीहरूले निगरानी गर्नु पर्यो। अब यहाँ गेटबाट त छिर्दैन, उताबाट जान्छ नि त, उताबाट जाला माथि अब काँचीबाट झर्ला होइन, त्यस्तो होला।
हजुर।
अब काम छैन धरानमा कति काम नभएको केटाकेटीहरू हुन्छ सबै के अरे यो ज्ञानीले गरेको होइन, यो अजान अज्ञानहरूले गर्छ कि यस्तो बुद्धि नभएकाहरू।
हजुर।
यो त भन्नु यस्तो के अरे मोबाइलमा के अरे उसमा हाल्ने लायक पनि देख्दिनँ कि यो त एकदम अन्जानहरू कि अज्ञाताहरू, त्यो अज्ञातले गर्ने यो कार्यहरू हो कि त्यो ज्ञानी ज्ञातले त गर्दैन। यो के अरे त्यत्रो के अरे महिनादेखि सालौँ यिनीहरूले लुगा लगाएर त्यहीँ झुन्डाउँछ, त्यो काम गर्छ, त्यो लाँदैन। त्यस्तो लुगाहरू लानेहरू कस्तो होला होइन। छुनु के अरे म त छुनु पनि घिन लाग्छ। त्यो अन्जानहरू हो, त्यो ज्ञानीले त्यो गरेको होइन जस्तो लाग्छ मलाई चाहिँ। अबदेखि कुनैले पनि नगरोस्, यो चाहिँ मेरो तर्फबाट म निवेदन गर्छु, त्यस्तो व्यवहार नगरोस्,
हजुर हजुर। अब बाजेले अघि पनि भन्नुभयो नगर मेयरले नगरको प्रहरीलाई चाहिँ अलिक खटाउनुपर्छ भने यो कस्तो हिसाब?
निगरानी त्यो गराउनु पर्यो
हजुर त अब पहिलादेखि आर्मीमा पनि हिँड्नुभएको, यो कस्तो तरिकाले गर्दाखेरि चाहिँ यो न्यूनीकरण गर्न सकिन्छ होला?
होइन। यो कुरो त सिआइडीहरू के अरेको रूपमा सेक्युरिटीको रूपमा के अरे त्यो राख्नु पर्यो। अब त्यो त अहिले अलिकति अब नगर प्रहरीहरू यिनीहरू त तालिम प्राप्ति हुन्छ नि त, उनीहरूले कसो भन्ने त्यो त थाहा हुन्छ नि।
हजुर।
उनीहरूले खटाएपछि आज जोसुकैले त्यो खटाउन मिल्दैन, त्यसमा के अरे जान्दैन नि सेक्युरिटी भन्ने कसरी के हो, मान्छे कसरी चिन्छ। सेक्युरिटी क्रस गर्नेले मान्छे हेर्दै चिन्छ। जो कुरत छ भने त्यो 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 महाजङ्गलमा त्यो बिरुवातिर घुम्दै गरेको मान्छेहरू ऊ के विषयमा घुम्दैछ त, त्यो त उहाँहरूले सोध्नु सक्छ नि त। अन्जान मान्छेहरू घुम्छ, उनीहरूले हुनु बिरुवा अनुगमन गर्ला, तर त्यो नानीहरूको थाङ्नाहरूले के बिगारो, कुरो त त्यहाँ पो छ। त्यही भित्री उनीहरूको त्यो चेलीहरूभित्र उनीहरू काम गर्ने भन्छ ऋषि हो कि धेरै कुराहरू छ क्या यहाँ लुकेको छ, त्यसै गर्दैन हो। अब त्यो उनीहरूको खानाहरू खाइदिने फ्याँकिदिने हो। अब त्यो अलिकति नाभे नाभे बिहानै उठेर भात पकाएर यसरी होला एक होइन अलिअलि त्यो तिनीहरू त्यो अभद्र व्यवहार गर्ने चाहिँ अन्नारी नै हो, त्यो अज्ञानै हो। ज्ञानी मान्छेले गर्दैन है।
अब उहाँहरू त यसरी बिहान बिहानै आउनुहुन्छ होइन, अनि अब त्यहाँ गएर खाना पकाइ खानु पऱ्यो। हिजोको चामलहरू, हिजोको अब मरमसला भन्दा चाहिँ कोही बेला पकाएरै खाइदिने, कोही बेला चाहिँ अनि कोही ठाउँ चाहिँ फ्यालिदिने, यस्तो कामहरू गरिराख्नु भएको रहेछ क्या।
अब त्यो खालको मान्छेहरू अभद्र व्यवहार गर्नेहरू चाहिँ यो छन्, त्यो अज्ञाताहरू हो, त्यो ज्ञानीले गर्दैन।
हजुर।
त्यसले कति गर्ला। अब सिआइडी छोड्यो भने, हामीले छोड्यो भने त्यो त एक दिन त फस्छ, पक्रिन्छ। अबदेखि त्यो नगरोस्।
बिचराहरूको अरू त त्यस्तै हो, कपडाहरू त फ्यालिदियो यताउता गरिदियो, अब उहाँहरूले भन्नु नि चाहनु भएन। अनि अब त्यो मेन त अहिले पानीको सिजन, पानी परिरहेछ, उहाँहरूको त्यो रेनकोटै लग्दैछ के।
त्यो रेनकोटहरू त लौ होला, त्यो कामको लाग्ने पनि होला, त्यो आवश्यक त्यस्तैहरू छ।
त रेनकोट पनि भरे चिनी लाल नि, फेरि चिनी लगाएको होला नि,
चिनिन्छ, चिन्छु चिन्छु भन्दै हुनुहुन्थ्यो क्या।
भेट्यो भने चिन्छ अरे रेनकोट जसले लगाएको छ त्यहीँ वापस गरिदिनु होला। फेरि यो सिधा सादा चेलीपेटी काम गर्नेहरू
कस्तो छ, चिन्नुहुन्छ नि होइन? लगाइराखेको भरे भेट्यो भने त होइन,
त्यो त भेटिन्छ नि।
त्यति बेला चाहिँ के भन्नु त?
सिआइडी खोज्यो भने अहिले त नाना किसिम छ नेपालको, जति चाहियो भने नेपाल सरकारको जो सिआइडीहरू हुन्छ नि, सिआइबीहरू हुन्छ नि, कुकुरहरू हुन्छ, साँच्चै नै चाहियो भने पक्रिन्छ क्या।
हजुर हजुर हजुर।
त उनीहरूले पनि सानोतिनो पक्राउँदैन, अब पक्राएर पनि छोड्ला होइन। तर साँच्चै नै हो भने त्यो हाम्रो नेपालको सिआइडी त्यो सेक्युरिटी एकदम राम्रो छ।
है।
तर उनीहरूले हाम्रो देश हुन्छ सुहाउँदो देशको अन्जान अशिक्षित मान्छेहरू भनेर त्यति लागू गर्दैन। हामी अनपढ अशिक्षितै छौँ नि त। मैले के गर्दा के हुन्छ भन्ने थाहै छैन अहिलेको हाम्रो नेपालको मान्छेले, त्यति अन्धो छौँ।
छैन छैन।
अब विदेशको त कुरै नगरौँ, अब हाम्रो यहाँ त पढाइ लेखाइ पनि छैन, केही पनि छैन। त्यसले गर्दाखेरि अन्जान हो भनेर उनीहरूले त्यो लागु पनि त्यति गरेको छैन। त गऱ्यो भने पक्का पक्रिन्छ, पक्रिन्छ।
भयो भने चाह्यो भने पक्रिन्छ।
मलाई थाहा छ, म पत्याउँछु हाम्रो नेपालको सेक्युरिटी सिआइडी सिआइबी भन्छ नि, एकदम राम्रो हो।
हजुर
तर इमान्दार नगरेर फेरि गरौँ भने आफ्नै मान्छे परिदिन्छ, उनीहरूले चाहिँ अप्ठ्यारो चाहिँ त्यो हो कि अनि भरे आफै पर्छ।
हजुर हजुर।
यो त्यो नगरोस्, वापस गरिदियोस् यस्तो नानीहरूले त्यो झार बिउ गोड्नेहरू।
हजुर।
अब यो त कहाँ गाँसिन्छ भन्दा यो यिनीहरूको रेनकोट के के गर्ने यसो अभद्र व्यवहार त उहाँ पाइप काटेको पाइप जलाएको सँग गाँसिनु जान्छ के। त्यसले यहाँको जसरी पनि जहीँ पनि दुःख दिने आएको जस्तो लाग्छ मलाई चाहिँ त्यो।
ए भनेपछि यो दुःख दिने र त्यो पाइप काट्ने जलाउने एउटै हो गिरोह, शङ्का यसरी उत्पन्न हुन्छ है।
शङ्का त्यसरी जान्छ क्या, यसरी जान्छ, यसरी जान्छ। त्यसले गर्दा यो काम नगरोस्, कहिलेसम्म गर्छ।
हजुर
यो मेयर त हाम्रो मेयर त उनीहरूले दबाएर पनि दबिँदैन। अब हाम्रो मेयरको रेकर्ड त आगोमा जलाएर पनि जलाउँदैन, बगाउँदा पनि बग्दैन क्या। उसले त वर्ल्डमा रेकर्डमा एवार्ड पाइहालेको मान्छे हो।
हजुर हजुर।
उसले अब केही गर्नु पनि छैन, उसको नाम बस्यो बस्यो।
बस्यो।
अब योभन्दा ज्यादा के अरे उन्नति गरेर विकास गरेर लग्यो भने झन् अरू के होला, त्यो जो भोलिको छँदैछन् हो, भोलि आउने दिनले बताउने कुराहरू हो कि।
हजुर। हो हो।
त्यस कारणले यिनीहरूले अहिले रेला नगरोस्। यो मैले अहिले शङ्कामा त्यस्तो लाग्छ क्या।
ओहो।
अब रेनकोटहरू लगेपछि त तिनीहरू केही दुःख दिने यसमा अलिक गाँसिए जस्तो लाग्छन् के। त्यस कारणले यिनीहरूले कसैले पनि व्यवहार नगरोस्, यो व्यवहारै नगरोस् कि। हाम्रो मेयर साहबले यो जति पनि मेयर मात्रै हुन् जो स्वतन्त्र छ नि, बालेन गोपी हमालहरू, यिनीहरू अब भोलिले समयले ल्याएको भोलिको प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्रीहरू हो यिनीहरू। यिनीहरू तिनजना हुन्छ भोलि, तिनजनै स्वतन्त्रको के राज्य हुन्छ यो नेपाल। अब गलिसक्यो त्यो पार्टी भन्ने त, पार्टी भन्ने त अब छँदै छैन, टेक्ने ठाउँ पनि छैन, समाउने ठाउँ पनि छैन।
हजुर।
उनीहरूले आफै डुबिसक्यो, दलदलमा, खुनको दलदलमा, पापको दलदलमा डुबिसकेको अवस्था हो। त्यसले गर्दा उनीहरूले खटाएको होला, तर त्यो नगरोस् क्या। भोलि हजुर प्रधानमन्त्रीज्यू तपाईँले मलाई यस्तो पऱ्यो गरिदिनु, के भन्नुपर्ने ठाउँ राख्नु ठाउँ पर्नेहरू हुन्छ, त्यहाँ पुग्छ यो बालेन, गोपी हमाल, यो हाम्रो मेयर, यिनीहरू किनभने हरेकले दिएको छ, उनीहरूको उमेरले दिएको छ। पहिले कुरो समयले माग गरेर आएको, समयले उत्पत्ति गरेकोहरू यिनीहरू।
हजुर।
अनि एजुकेटमा एजुकेट के गर्नुमा पनि तयारी छैन, आइलाग्यो भने उनीहरू सबै सम्हाल्ने सक्नेहरू क्षमता भएकोहरू छ कि जनताले चिनिसक्यो।
हो। सक्यो सक्यो।
अब सानो सानो तुनतिनो, अब यो झगडा भनेको सानोले झगडा हुन्छ, आगो लाग्यो भने सानो मचिसले लाग्छ। यो नराम्रोमा नलागोस्, जुन जोसुकैले गरे पनि या आफ्नै व्यक्तिगतले विचारले गरे पनि यो काम चाहिँ कारबाही नगरोस्। यो यस्तो नानीहरूको थाङ्ना गुन्युङ के अरे पेटीकोटहरू सबै फ्याँकिदिन्छ भने घिन लाग्दैन? उनीहरूले त कहिल्यै धुँदैन, त्यहाँ लगायो झुन्डाइराख्छ।
उहाँहरूको पनि त आफ्नो छोरी चेली होला होइन, छो होला, थियो होला होइन।
छ, किनभने हामी यो चेलीहरू काम गर्नेसँग हारमा दिनमा भेट्छु, काम गरिराखेको छ, त्यो लुगा लगाउँछ अनि त्यहाँ झुन्डाइराख्छ र उनीहरू जान्छ, अर्कै लगाएर जान्छ।
हजुर। हजुर। अँ अँ।
हो, अनि घिनाउनु पनि पऱ्यो नि, 7-6 महिना नधोएको होला त्यो उनीहरूको लुगाहरू।
हो। आहा।
यो चाहिँ नगरोस् भन्न चाहन्छु म।
हस् त बाजे, धन्यवाद।
हस्, सेवारो।
सेवा।